नुवाकोटको दुप्चेश्वरबाट लाङटाङ निकुञ्जको गोसाइकुण्डसम्म केबल कार निर्माणका लागि प्रक्रिया अघि बढाइएको छ। समुद्री सतहदेखि 1575 मिटरको दुप्चेश्वरदेखि 4600 मिटर उचाइको गोसाइकुण्डसम्म स्थापना गरिने केबल कारको कुल लम्बाइ 10 किलोमिटर रहनेछ। उक्त दूरीमा 3देखि 4वटा टर्मिनल र 25देखि 30वटासम्म टावर राखिने कम्पनीले जनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत युवराज रेग्मीले मोटर बाटो निर्माण गर्दा वन्यजन्तुको वासस्थानलाई असर पर्ने भए पनि केबल कारले वातावरणमा कम असर गर्नुका साथै चोरी शिकार नियन्त्रण र नियमनमा पनि कमी आउने राय व्यक्त गरेका छन्। यसैबीच सगरमाथा निकुञ्जको लुक्लादेखि नाम्चे बजारसम्म रोपवे निर्माणका लागि प्रक्रिया अघि बढाउन पनि सुझाव दिइएको छ। गोसाइकुण्ड पदयात्रीको मुख्य आकर्षणको केन्द्र हो। यसको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व पनि रहेको छ। हरेक वर्षको जनै पूर्णिमामा र जेठमा मेला भर्न हजारौंको सङ्ख्यामा भक्तजन र पर्यटक सिन्धुपाल्चोक, रसुवा र नुवाकोटको बाटो भएर गोसाइकुण्ड पुग्ने गर्दछन्। यसरी हजारौंको सङ्ख्यामा भित्रिने विदेशी र धार्मिक पर्यटकलाई लक्षित गरेर केबल कार स्थापना गर्न लागि हो। यो केबल कार बन्ने क्षेत्र हाब्रे अर्थात् रेड पान्डा, हिउँ चितुवा, कस्तुरी, रतुवा मृग, भोर लगायत वन्यजन्तुको मुख्य वासस्थान रहेको छ।